नमस्ते, आज चाहिँ म चनालाई उमालेर हैन, यो चाहिँ आज हाम्रो खानाको रूपमा प्रयोग गर्दैछु। अनि यसलाई ग्यासमा चढाएपछि चाहिँ मैले यसमा नुन हाल्दैछु, किनभने उमालेर अलिकति टेस्टी हुन्छ नि त, त्यही भएर पनि। अनि त्यस्तै गरेर मैले चाहिँ अर्को भाँडामा चाहिँ अन्डा हाल्दैछु। हामी चाहिँ आज दुईवटा आमा छोरा मात्र छौँ र त्यही भएर आजको लागि चाहिँ यो नयाँ खानाको तरिका कसरी खाने भनेर चाहिँ ट्राई गरिरहेको छौँ। पनि नुन हाल्दैछु किनभने अलिकति छिटो पनि पाक्छ अनि राम्रोसँग बोक्रा यसको निक्लिन्छ। अनि त्यही भएर चना चाहिँ उम्लिँदै नै छ मजाले, त्यसलाई चाहिँ 5 मिनट जति उमाल्यो भने पनि हुन्छ है। अनि यो चाहिँ जिम गर्ने केटाहरूको लागि, यिनीहरूको लागि पनि धेरै राम्रो हुन्छ। अनि सँगसँगै मेरो अन्डा पनि उम्लिरहेको नै छ राम्ररी। यसलाई पनि दुइटैलाई बराबर गर्दाखेरि पनि हुन्छ, 5-5 मिनट गऱ्यो भने मजाले खान मिल्छ। फेरि यो आफ्नो लागि भनेर चाहिँ गाजरलाई पनि अब त्यो चनामा हालिदिन्छु 2 मिनट जति उमाल्नको लागि भनेर चाहिँ। यो राम्रो हुन्छ, ट्राई गरौँ न। यस्तो गर्दाखेरि चाहिँ एकैछिनमा उम्लिँदाखेरि भन्दाखेरि पनि पाकिहाल्छ नि त, त्यही भएर। बोइल्ड चनामा चाहिँ म यो गाजर पनि हालिदिँदैछु। अनि यसलाई चाहिँ एकछिनसम्म ढाकेर बनिदिने, अनि भइहाल्यो। प्याज नहालिकन सादा चाहिँ म वाइवाई पनि बनाउँदैछु। त्योपछि चाहिँ अब चाउचाउलाई हाल्ने, एकछिन चलाउने। म चाहिँ एकछिन उम्लिने दिएपछि मात्र हाल्छु यसको मसलाहरू चाहिँ। चाउचाउ पनि उम्लिहाल्यो। अनि त्यसमा चाहिँ मसलाहरू हाल्ने। मैले दुइटै चाउचाउको चाहिँ मसला सँगसँगै हालेको छु। नो ओइल, बिना तेलको आजको खाना। अन्डा पनि पाकिसकेको छ राम्रोसँग। अब म चाहिँ यसलाई बन्द गर्दैछु। हेर्नु न, पानी सुकेपछि कस्तो देखिरहेछ चाउचाउ। यो चाहिँ मैले कम आगोमा बनाएको छु है। फेरि एकैछिनमा हाफ बोइल जस्तो भन्दाखेरि पनि हुन्छ, बोइल हो अलिकति पानीमा। आजको यम्मी यम्मी खाना रेडी। आज दुईजना आमा छोरा मस्तले खाने। अब राम्रो प्रोटिन पनि जरुरी हुन्छ नि त, जब खाँदैछौँ भनेपछि राम्ररी।